पाउने मान्छे चाहिँ भाग्यमानी है। एक्सहरू त पछुताइरहन् रे अहिले, एक्सहरूको त फोन आउँछ रे। सबसे धेरै बखतले रिस उठायो भने मलाई याद आउने, मैले बेडकै दिन उसको लागि मेरो चुरा फुटालेको छु क्या, त्यो मलाई एकदम याद आउँछ। पहिला म मन पर्थेन अरे उसलाई फेरि हेर्नु है, ऊ आफैले भन्छ।
मलाई मन पर्दैन थियो। मलाई मन पर्दैन थियो, कस्तो घमण्डी हुनुहुन्छ जस्तो टाइपको लाग्थ्यो होइन।
क्यामेरा बिग्रेको छ साथीहरू मेरो, प्लिज कसैले मलाई माया गर्छु भन्ने धेरै हुनुहुन्छ विदेशतिरबाट, मेगा तिमीलाई आइफोन गिफ्ट भनेर पठाउनु, म एकदम खुसी हुन्छु। त्यसपछि बल्ल म पनि तपाईँहरूलाई माया गर्छु, भाइटिका लगाउँछु।
एउटा मलाई पनि है, मलाई पनि एउटा।
कसले निल्या हाँसिरहेछ मान्छे उता फर्केर यहाँ हेर्नु, दिदीलाई देखेर यस्तो हाँस उठ्या कसम है।
हिजो बेलुका नि भात खान पाएको? अहिले भात खाएको थुक निल्छन् अनि पेट दुख्दैन मलाई।
कसले थुक निल्या?
तैँले
अँ निल्छ उता फर्क हाँस हेर्नु नि तपाईँलाई एकचोटि आफैलाई हेर्नु त एकचोटि यहाँनिर।
धुवा आएर सल्नाको त बच्चा
कसम होइन, मलाई जिन्दगीमा बच्चाहरूको जति यति बच्चाहरूको जति तपाईँले चाहिँ मेरो मुखै खिच्नु भएन।
थाहा मलाई
अनि बच्चाहरूको जति कसैको माया लाग्दैन, तर यी बच्चाहरूदेखि त म त प्रभु
खिचेछु। हिजो फेरि म केटीसँग बोल्नै नदिने क्या, अब उमेर भएको भाइ हो भन्ने नि नसोच्ने।
होइन, त्यो बेला हुँदो रहेछ क्या दिदी।
चाहिँ अलिक छिटो छिटो खाएछन्, त्यही भएर लास्टमा रहे पएको चाहिँ घरकोले खानुपर्छ, तपाईँहरूलाई थाहा छ। बेलुका कुरा गर्छ फेरि कन्ट्रोभर्सीकै कुरा गर्छ, तपाईँलाई यसले तपाईँलाई नै भने हो भन्दै। यस्तो छ यिनीहरूको यहाँ घर, हेर्नु घर। तपाईँहरू बच्चा नपाएकोले भन्छ नि, ए त्यो घर सफा गर, घर सफा गर, तिमीहरूले एउटा बच्चा पाउनुपर्छ अनि थाहा हुन्छ कस्तो। अब बच्चालाई बाँधेर कब्जा गरेर राख्न मिलेन, उस्तो त तर्सेर भाग्यो कि अब एकजना ऊ। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। अब मेरो छोरी चाहिँ स्कुल जान लागिन् छैन नि, कहाँ जान लागेको भनिदेऊ त अङ्कल आन्टीलाई। घर कहाँ, कसको घर जान लागेको बाबा? मम्मीको घर। अनि मम्मीको घर त यही हो त नि, होइन? अनि त्यसपछि स्कुल जानु परेन? आइया कति दुःख दिन्छ, बिहान उठ्नै मान्दैन, राति सुत्नै मान्दैन माइसाले। अब म स्कुल पुऱ्याएर आउँछु मेरी छोरीलाई। कहाँ पुऱ्याउने त भन नि त मम्मीलाई। घर त यही हो त, हाम्रो घर छ त। कहाँ छ त हाम्रो घर भन त, हाम्रो घर त यही हो त। फार्म भनेको फार्म, पापाको घर। ए ल ल, पहिला स्कुल जाऊ अनि जाउली त। ल हेर्नु त अङ्कल आन्टी, माइसाले कति दुःख दिन्छन् मलाई। ऊ अङ्कल आन्टीले त छ्या ब्याड पो रहेछ माइसा त रे। ल ल ल नजाने उठ। साथीहरू माइसा चाहिँ स्कुल गइन् है। यहाँनिर चाहिँ ट्विन्स बच्चाको आमा आउनु भएको छ, बहिनी आउनु भएको छ। अब मैले चिनेको त दिदी म तपाईँको फ्यान भनेर एकदम सपोर्ट गरेर त्यसरी चिनेको बहिनी हो, तर होइन अब हिजो यहीँ बस्नुभयो, भेटेर खुसी लाग्यो। तर बच्चाहरूले चाहिँ हेर्नु ट्विन्स बच्चाहरू सरप्राइजले तपाईँलाई अहिले देखाउला, यस्तो टाउको खाने रहेछन्। राम राम, म त तिमी कसरी हुर्कायौ, मैले नै हेर्न नपर्दा मलाई दिक्क लागिसक्यो भनेको छु क्या उसलाई त। टाइम भ्यायो कि म पनि बिजी, हेर्नु हिजो हस्पिटल, अनि उतासँग राम्रो पनि बस्न पाएन। बेलुका कुरा गर्छ फेरि कन्ट्रोभर्सीकै कुरा गर्छ, तपाईँलाई यसले तपाईँलाई नै भने हो भन्दै कुरा गर्छ फेरि। अनि एकछिन कुरा गर्दा नि आफ्नो मोबाइल हेर्नै पर्यो होइन। तिमीलाई चाहिँ मेरो के मनपर्छ नानी भनिदेऊ न त।
तपाईँ
भन त। पहिला म मन पर्थेन अरे उसलाई फेरि हेर्नु है, ऊ आफैले भन्छ।
मलाई मन पर्दैन थियो। मलाई मन पर्दैन थियो, कस्तो घमण्डी हुनुहुन्छ जस्तो टाइपको लाग्थ्यो होइन। तर जब जब म दिदीसँग बोल्दै गएँ त्यो देखेको भन्दा धेरै जस्तो देखा त्यस्तै हुनुहुन्छ हजुर।
है।
त्यो मान्छेले भन्छन् नि तपाईँलाई भन्दाखेरि चाहिँ म कतिचोटि त्यो कमेन्टको तल पनि आएर मैले कुदाइरहेको हुन्छु कि कमेन्ट, तिमीहरूलाई पर्छ अनि मात्र थाहा हुन्छ तिमीहरूलाई, अहिले नबोल भनेर भन्छु कि भन्छु म जहिले, मेरो त्यहाँबाट जहिले कमेन्ट तल जहिले कमेन्ट हुन्छ।
है सबैलाई आफूलाई परेपछि त थाहा हुने हो नि।
आफूलाई परेपछि थाहा हुन्छ, मलाई परेको छ, मैले चिनेको छु, मलाई भोगेको छु, त्यही भएर मलाई थाहा छ। अनि मेघा दिदी भिडियोमा देखायो भन्दा पनि धेरै राम्रो हुनुहुन्छ।
हल्का नजिक कुर्सी सारेर नजिक जानु न हल्का।
ए म पो नजिक जाने।
मेघा दिदी जस्तो भिडियोमा त्यस्तै हुनुहुन्छ, दिदीकोमा केही बनावटी छैन।
छैन, मलाई बनावटी, दया माया बिचरा बन्न चाहिँ आउँदैन।
आउँदैन। म यही कुरा
त्यस्तै छु। बोल्ने पनि पत्र पत्र बोल्न मन बोल्ने हो, नभए म त्यो ठिक्क पारेर बोल्न चाहिँ मलाई आउँदैन, दया माया देखाउन पनि आउँदैन है, यस्तै छु। अनि त्यही हो, बाहिर नानी बिताइसके, पानी छ्यार छ्यार गरेर कुद तिमी, कसम ढाका खोल्दै हक्काको बिताइसके दुइटाले। यस्तो छ हेर्नु, मैले उसलाई त्यही भन्दा तिमीले कसरी हुर्काइरहेछौ भन्दैछु के। हेर न यो सिन्दुर पनि अस्ति लगाएको। ल अब साथीहरू, म चाहिँ तरकारी पकाउँदैछु। शुद्ध भेजिटेरियन पर्यो, झन् साउनको महिना। सो के पकाउँदैछु भन्दा आलु, हेर्नु न, आलु तिनजनालाई आलु भुजिया काटेको कति हेर्नु न, यो त कता मुखमा माड लाउने जति कि यति, कहिले चाहिँ यति धेरै बनाएर हैरान। अनि फर्सी र आलु पकाउँदैछु। म फर्सी लिन गएको थिएँ छोरी सँगसँगै। सो फर्सी र आलुको तरकारी खुवाउनुपर्छ पाहुनालाई। पाहुना पनि प्रणामी पर्नुभयो होइन, कृष्ण प्रणामी होइन। सो नानीहरू पनि कृष्ण प्रणामी पर्यो। सो त्यही भएर चाहिँ हामी चाहिँ भेजिटेरियन पऱ्यौँ। त्योभन्दा अगाडि आउनु न, यहाँ दुईजनालाई देखाउँछु ट्विन्सहरू, यिनीहरूको कहानी। यहाँ हेर्नु न यहाँ। ओ के गरेको नि यस्तो? ल हेर्नु यहाँ दलेर हेर्नु, यहाँ क्रिम भुइँमा हेर्नु न, भुइँमा सब आधीबटा क्रिम छैन सोहा। ऊ अर्को उता लड्यो हेर्नु, यस्तो छ यिनीहरूको यहाँ घर। हेर्नु घर, तपाईँहरू बच्चा नपाएकोले भन्छ नि, ए त्यो घर सफा गर, घर सफा गर, तिमीहरूले एउटा बच्चा पाउनुपर्छ अनि थाहा हुन्छ कस्तो। अब बच्चालाई बाँधेर कब्जा गरेर राख्न मिलेन, उस्तो त तर्सेर भाग्यो क्या हो। एकजना ऊ बदमास, अर्को बदमास नम्बर 2 ऊ बदमास गरेर टेकी खाना दिएको होइन।
एकजना ऊ।
हेर्नु त यहाँ क्रिम दलेर भुइँभरि, कि बट्टामा यति क्रिम थियो, सुहा भुइँमा क्रिम लगाइदिएर सेतै बनाइदिएछन् कार्पेटमा। ल आउनु तरकारी पकाउनु। खै लौरो ल्याउ त पिट, अहिले पिट्छु म।
किन ल्याउनु भयो
है, क्रिम दलेर भुइँतिर सेतै, मुख सेतो पार्नु पर्ने ठाउँमा भुइँतिर सेतै पार्दै। ल गाइजहरू, खाना सुरु भयो, पकाएँ खाएँ, पाहुनालाई नि खुवाएँ। अब चाहिँ मेरो पालो। पाहुना चाहिँ अलि छिटो छिटो खाएछन्, त्यही भएर लास्टमा रहे पहेको चाहिँ घरकोले खानुपर्छ, तपाईँहरूलाई थाहा छ होइन। रहे पहेको चाहिँ म खाँदैछु। फर्सीको मुन्टा चाहिँ खाइजा पाएछु, मिठो।
कलिलो नि, पेटेक पेटेक भएको छैन।
50 रुपियाँको थियो, मिठो थियो, मिठो रहेछ। धन्यवाद अङ्कल, प्योर सामान किनेकोमा।
बेचेकोमा हौ।
बेचेकोमा।
किनेको त तपाईँले हो नि। डल्ले खोर्सानीको अचार त फेरि दिदीले नि कसम खाँदै अचार चाहिँ कति धेरै खाने हो क्या, अरूभन्दा नि पेट दुख्छ।
कति मिठो। कति मिठो। अलि राम्ररी खिच र।
ल न ल।
अलि भित्ता धेरै नदेखा, मान्छे देखा।
ल तपाईँ मात्रै नै हो। होस्।
लास्टै मिठो छ साथी। आजको फर्सी बेच्ने अङ्कललाई चाहिँ मनैदेखि धन्यवाद भन्दै खानु।
कसले निल्या? हाँसिरहेछ मान्छे उता फर्केर यहाँ हेर्नु, दिदीलाई देखेर यस्तो हाँस्यो। कसम है।
अहिले भात खाएको थुक निल्छन् अनि पेट दुख्दैन मलाई।
कसले थुक निल्या?
तैँले।
अँ निल्छ उता फर्क हाँस। हेर्नु न तपाईँलाई एकचोटि आफैलाई हेर्नु त एकचोटि यहाँनिर कमेडी लागिरह होइन?
छैन।
साँच्चै रातो रातो भएको।
धन्यवाद साथीहरू, थुक निले भिडियो काटेर पठाइदिउँ बाहिर। ल घरमा आएका पाहुनाहरू जान लागे। पाहुनाले त राम राम आज त विचित्रै रमाइलो गरे नि पाहुनाहरूले त। हेर यहाँ बाहिर समय पुरै।
अब काम बढाइदिएछन् छोराहरूले, अब काम गर्नु
बस्नु होइन,
धेरै दुखी नहुनु।
ल ल ल ल, bye bye, nice to meet you. सब म उता उता हेर्नु, यहाँ छोराहरूले कोतारे देखाइदेऊ त। ए कोतार्ने भाइ रिसाएर
अरूले होइन नि फेरि।
छोराले हिजो मेरै अगाडि हो, मैले देखाएको छु त्यो त। ल खुसी लाग्यो भेटेर तिमीलाई। आउँदै गर्नु।
आउनु।
ल आउँछु।
आउनु भयो भने तनेर लिएर आउँछु।
ल ल आउँछु। ल
धेरै टेन्सन लिनु भने होइन, धेरै टेन्सन लिने होइन।
लिँदिनँ, तिमी पनि नलिनु।
बहिनीले अचार गरम मसला
आएको बेलामा दुई चार खाना दिन सक्छु। सबैको यही हो भन्ने, सबैको यही हो। ल ऊ जाऊ है, जाऊ तिम्रो सन्तान लिएर। Bye bye.
By गर्दे।
बाई। ल जाऊ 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 जाऊ।
यहाँ राख्न पनि छैन मलाई, गइहाल गइहाल गइहाल। लक्ष्मी छिटो लग, समातेर लग, राख्न पनि छैन मलाई। कम त दुःख देखाइनन् मलाई भन्दा र आमा, त्यो आमा चाहिँलाई। ल नानी बाई। ल म उताबाट खिच्छु है। यो जति खुसीको होला। खुसी लाग्यो तँलाई?
किन?
भन्न, खुसी लाग्यो होइन? तैँले आफै बुझिछस् भन्, खुसी लाग्यो?
खुसी लागे। आमामाम, बल्ल शान्ति मिलो, म मरिसकेको थिएँ।
टुप्पीबाट धुवाँ आएर सल्नाको त बच्चा।
कसम होइन, मलाई जिन्दगीमा बच्चाहरूको जति, यति बच्चाहरूको जति तपाईँले चाहिँ मेरो मुखै खिच्नु भएन।
थाहा मलाई
अनि बच्चाहरूको जति कसैको माया लाग्दैन, तर यी बच्चाहरूदेखि त म त प्रभु
खिचेछु। हिजो म हस्पिटल गएर आएको होइन दिदी, मेरो त टुप्पीबाट धुवाँ आउनु लाग्यो, छिटो आउनु। ल बाई बाई गाइज। तन्जान ल कति बाठी रहेछ क्या, सफा गर्नुपर्छ भनेर भाग्नलाई चाहिँ हेल्प गर्नुपर्छ भनेर तँलाई पख्न तेरो होइन, ऊ त्यसलाई भने
लक्ष्मी दिदी यहाँ आउनु।
ऊ बोरा सोरा बोकेर हिँडिछ त। ए होइन, उसको
बोरा उताको हो। लक्ष्मी दिदी कहाँ जान्छ त?
दुःखको बेलामा सबैले साथ छोड्छन् भनेको हो रहेछ ऊ, हेर्नु त।
लक्ष्मी दिदी बोका पन्तेर बोकेर गयो।
ल ल बाई बाई फुच्चा फुच्चीहरू, धेरै दुःख नदेऊ है आमाको लास देखाउन तिमीहरूले। ल ल बाई बाई। अब तँलाई चाहिँ पख्न बाई बाई भन्न, यहाँ बिजोग भइरहेको बेलामा घरमा। तर कसम हाम्रो घरमा पनि जुम्ल्या बच्चा छन् होइन, तलतिर कति ज्ञानी छन् तिनीहरूले त नानी सातो पुत्लो खाइँदैनन् भन्ने।
साथीहरू, हाम्रो
को आयो यता, खोइ देखाउ त को आयो?
पाहुना सरदार
आउनुहोस् कृपया, welcome.
Hello,
hello, कालो कालो भएछौँ हामी त, एउटै भएछ साथीहरू।
ड्रेस एउटै भएछ ल।
ला तल पनि मिला।
ल हामीले मिलाएर लगाएको होइन ल गाइस। को आयो माइसा? को हो? भन्दिनँ अरे ला माइसाले त।
किन नभन्ने, चक्लेट दिन्न फेरि भनेन भने।
अनि कस्तो एउटै देखायो ड्रेस त तल माथि के होइन। सो एकछिन नबोल न, बखत भाइ आएर खुसी लाग्यो धेरै पछि भेट्न पाएँ गाइसहरू। म त यतिकै खुसी भइहाल्छु। बखत भाइको के छ हाल खबर?
मेरो पनि सब ठिकठाक छ।
अनि एक्सहरूको?
अब एक्सहरू छैनन्, एक्सहरूको पनि ठिकै छ। अब दिदीले भन्नुभएको थियो, मैले अस्ति भनेको थिएँ, दिदीले बोलाउनु भएको थियो आऊ आऊ भनेर, अनि म अहिले आउन्न, बुहारी ल्याएर आउँछु भनेको थिएँ, तर बुहारी खोजेँ पाउँदै पाइनँ, एक्लै आउनु पर्यो, यस्तै हो।
अँ भने अस्ति बुहारी लिएर आउँछु भने मान्छे एक्लै।
अब खोजे हो क्या, कहाँ कहाँ खोजिनँ भने के, बुहारी खोजेँ कहीँ भेटिनँ, अनि के हाल्ने त अनि।
बुहारी म त मैले आऊ आऊ भनेको, म अब आउँदिनँ दिदी, ए डाइरेक्ट बुहारी रे। अनि हिजो ल ल म आउँछु रे, अनि आउँछौ भने खोइ त बुहारी भेट्यौ, बुहारी लिएर आउँछु भने होइन तिमीले भनेर कराएँ कि मैले। सो गाइज अझै पनि भ्याकेन्सी खुल्लै छ बुहारीको लागि, प्लिज प्लिज।
ओके, भ्याकेन्सीको लागि फर्म भर्नु होला होइन, फर्म चाहिँ दिदीसँग छ, आएर टक्क भर्नु होला, अनि म सिग्नेचर गरेर पास गरिदिने।
पास गरिदिन्छु। तर बखत बिष्ट पाउने मान्छे चाहिँ भाग्यमानी है। एक्सहरू त पछुताइरहन् रे अहिले, एक्सहरूको त फोन आउँछ रे, एक्सहरू त पछुताइरहन् रे, एक्सहरूको त फोन आउँछ रे। आफै सोच्नु न अब योभन्दा हामीले केही पनि भन्दैन, के भन्ने हो बखत योभन्दा, किनभने मान्छे सानो छ भनेर हेप्नु हुँदैन है साथीहरू।
किनभने यस्तै हो,
ल you welcome welcome, किनभने सानो मन, मैले त्यही भन्न लागेँ।
मन ठुलो हुनुपर्छ, मन।
ओके गो सिट पाहुना साहेब, गो सिट गो सिट।
ओके, अब मजाले बसिदिने हो चिलको
के खाने के खाने?
उसको त फेरि बस्ने तरिका।
पुरा ससुरालीमा गएर पुरा बसे जस्तो क्या, यस्तो पुरा यस्तो गरेर हेर न पखत दादालाई के
ल्याउनु त एक प्लेट होइन, एक प्लेट होइन, खुसी जिन्दगी दिनु होइन, त्यसमा दुःख नमिसाएर।
सुकुटी। ला ला कसरी दिने त एक प्लेट खुसी जिन्दगी त गाह्रो छ। तर बखतसँगको भिडियो चाहिँ हेर्नु होला। एउटा पाहुना जानुभयो, एउटा पाहुना आउनुभयो, किनभने बखत आएपछि मलाई पनि कस्तो रमाइलो पुरानो दिनको याद ताजा हुन्छ। चाहिँ त्यही हो साथीहरू, बखत आएपछि चाहिँ मलाई एकदम रमाइलो लाग्छ कसम। जति रिसाए पनि बखतलाई म यति कराउँछु, खुस परेर पनि कराउँछु है। नबोल त माइसा यहाँनिर भयो त, दुःख परेर पनि कराउँछु। अब उसको मनमा नि के के लाग्ला, पास्टमा के के भयो होला होइन। तर कसम यस्तो पहिलाको खुसीको पनि छडाउँछ। मैले उनीहरूलाई गरेको व्यवहार माइसा नगर न, खुसीको क्षण अलि उता जाउँ न यार, मोटी मान्छेलाई झन् यत्रो अगाडि मेरै अगाडि आएर खिचेर। अनि खुसीको पलहरू पनि याद आउँछ। अलि माथिबाट यसरी खिच न सल्लु। क्यामेरा बिग्रेको छ साथीहरू मेरो, प्लिज कसैले मलाई माया गर्छु भन्ने धेरै हुनुहुन्छ विदेशतिरबाट, मेघा तिमीलाई आइफोन गिफ्ट भनेर पठाउनु, म एकदम खुसी हुन्छु। त्यसपछि बल्ल म पनि तपाईँहरूलाई माया गर्छु,
एउटा मलाई पनि है, मलाई पनि एउटा।
भाइटिका भनेर भाइटिकामा गिफ्ट के अरे गिफ्ट रे टिका लाउँछु बल्ल है। अनि यस्तो हो कि त्यही हो, टु बी कन्टिन्यू। एकदमै दुःखको बेलाको याद आउँछ, एकदमै सुखको बेलाको याद आउँछ। मेरो पनि बचपना थियो, दुःख बुझेको थिएन होइन। ए जिन्दगी सधैँ यत्तिकै चल्छ जस्तो बखतसँग बाँच्ने कराउने त्यो कुराहरू एकदम धेरै याद आउँछ होइन। सबसे धेरै बखतले रिस उठायो भने मलाई याद आउने, मैले बेडकै दिन उसको लागि मेरो चुरा फुटालेको छु क्या, त्यो मलाई एकदम याद आउँछ। किनभने यसले चित्त दुखायो नि, मैले यसको लागि कति गरेको भने उसकै कन्ट्रोभर्सी चलिरहेको थियो त्यतिखेर, रिस चल्यो कि म एकदम घमण्डी है त्यतिखेर। अनि मैले यत्रो गर्दा पनि मलाई चाहिँ के खेदो खनी बस्यो होला, के नसम्झेको होला भन्ने कुराहरू पनि याद आउँछ। सबै मिक्स म्याच याद आउँछ अनि खुसी लाग्छ, केही कुराहरू सुनाम सुनाम जस्तो लाग्छ। त्यही नै हो। बखतलाई के याद आउँछ तिमीलाई, के याद आउँछ?
मलाई लकडाउनमा बसेको नि हामी, त्यो चाहिँ बहुत याद आउँछ, बहुत याद आउँछ।
एउटा कोठामा होइन, भूपु श्रीमती हुँदा
अरू पनि सबै थिए, त्यो चाहिँ मलाई बहुत याद आउँछ होइन। झट्ट देख्यो भने चाहिँ मलाई त्यो याद आउँछ।
त्यही हो। मलाई त बखत कस्तो झट्ट देख्यो भने चाहिँ मलाई त त्यही है कुकुर सहित
सानो कोठामा हामी 4-5 जना होइन, काली पनि थियो होइन, यस्तो रमाइलो पनि रमाइलो, बहुत रमाइलो हुन्थ्यो होइन।
हामीलाई लखटेर,
त्यो दिन चाहिँ मलाई बहुत रमाइलो लाग्छ, त्यो चाहिँ सम्झिन्छु म, झलक्क यादहरू आउँछ।
किनभने तिम्रो जीवनको अन्त्य नै त्यही थियो नि त बखत, तिम्रो जिन्दगीको खुसीको पलको अन्त्य नै त्यही थियो, हो कि नै?
त्यही अन्त्य हो, लास्टै हाम्रो त अन्त्य रमाइलो भने त्यही लास्टै होला, सबै सँगै भएर त्यो।
हो कि नै? त्यही भएर तिमीलाई त्यस्तो भयो होला क्या। मलाई त फेरि त्यो तिम्रो भुपु श्रीमती हुँदा त याद आउँदैन, मलाई चाहिँ यतापट्टि कोठामा धेरै हामी धेरैजना सँगै होइन, त्यो चाहिँ मलाई चाहिँ
यता यहाँ हर महादेव बस्तामा त्यो पनि लकडाउनको बेला त हो, सेकेन्ड लकडाउनमा
सेकेन्ड लकडाउन त्यो चाहिँ मलाई एकदम याद आउँछ। बखत उताबाट ए यस्तो भयो, मलाई यस्तो हेला गर्यो, दाउराको चिटपट्टाले हान्न आए भन्दै कति दुखी भएर आएको। अनि अब हिमेश सरले साथ दिएको उसलाई, मैले चाहिँ चित्त दुखेर नराखौँ भने फेरि मलाई चित्त दुख्ने एकछिन हो, कहाँ जान्छ जान्छ त चित्त दुखेर थाहै हुँदैन। अनि त्यसपछि त्यस्तो, अनि बखत कति पीडित थियो नि त, आयो बस्यो होइन। अनि म पनि बचपना जस्तो उनीहरूलाई कति कराउँथेँ, आफ्नो गल्ती पनि याद आउँछ, रमाइलो पनि।
बहुत रमाइलो थियो त्यो पलहरू, अब गएका पलहरू
फेरि म केटीसँग बोल्नै नदिने क्या, अब उमेर भएको भाइ हो भन्ने नि नसोच्ने
होइन। त्यो बेला हुँदो रहेछ क्या दिदी, आजभोलि मलाई वास्तै लाग्दैन।
है। त्यतिखेर फेरि मलाई केटीसँग बखत बोले कि यत्रो दुःख पाएको र नि तँलाई अझै केटीसँग बोल्नु पर्यो, फेरि केटीहरू पनि जुम्मिने जस्तो भने नाम नभए नाम त छ नि त, भने जतिको कमाउन नसके नि एउटा नाम त छ नि त, त्यही भएर नि जुम्मिने भए। अनि ए म त कति स्ट्रिक्ट गर्थेँ बखतलाई पनि त्यो चाहिँ याद आउँदो है, फोन गर्नै नदिने
मलाई आजभोलि त्यो बेला लाग्थ्यो कि किन कराउँछन्, किन गाली गर्छन् होला, गति कराउँछन् यार जस्तो लाग्थ्यो। तर आजभोलि म सम्झिन्छु, जे होस् मेरै लागि भन्नुभएको रहेछ, जे होस् मलाई भने त्यो बेलामा त्यस्तै त्यस्तै ऊ भएको थियो, के भन्छ त्यो उनी दिमागले काम नगरेर के। अनि आजभोलि त वास्तै लाग्दैन कि यस्तै भन्ने लाग्छ।
लाग्दैन है। है त्यही त, मलाई चाहिँ एकदमै धेरै याद आउँछ यार, कस्तो आफ्नो भन्नु नै बखत हो जस्तो लाग्छ कि घरिघरि रिस उठेको बेला यो मुलाले के आफ्नो हुन्थ्यो र यसलाई त मारौँ कि अब जस्तो रिस उठ्छ। फेरि उसैलाई रिस पोख्ने, उसलाई मैले जिन्दगीमा आफ्नो श्रीमानपछि कसैलाई रिस पोखेको छु भने त्यो एउटा बखत पनि होला। बखत त्यति रिस त मैले सलिनालाई नै पोखेको छैन होला, सँगै बस्दा यस्तरी भन्छु नि चित्त दुख्छ नै बखत मैले भन्दा कि यस्तै हो, भोलि बोलिहाल्छ आज कराउँछ जस्तो लाग्छ,
मलाई दुख्दैन, अहिले कराउँछन् एकछिनमा बोल्छन् एकछिनमा भन्ने लाग्छ, मलाई त्यस्तो केही लाग्दैन।
यति रिस पोखेको छु होला भन्न चाहन्छु। ल टु बी कन्टिन्युड, के के हुन्छ बेलुका हेर्नु होला भन्न चाहन्छु। So thank you so much. iPhone चाहिँ प्लिज गिफ्ट दिनु होला, भाइटिकामा टिका लाउन मन छ, मेघासँग मेघालाई माया गर्न मन छ भने भन्न चाहन्छु। Thank
दिनु होला है, दिनु होला।
bye bye, चुप्पा, लभ you all.